एक्लै नसक्ने भए मैले काम गर्न चाहिँ पुरै हिरो भएर आइदिरहेको। त के हो गुन्डा?
गुन्डा हो गुन्डा।
अब हामी चाहिँ जान लाग्यो, ए चल्दिएको।
पिट्टा।
के गरिस् हो? के छ गाइस? त्यहाँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै जा,
के अरे?
मेरो युट्युबमा भिडियो हेर्जा आउँछ। आइज।
यो
माटो निकाल्नुपर्छ। चप्पा सानो भयो नि त हाम्रो यार। Welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। र सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र फेरि पनि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छौँ हामी चाहिँ। आज पनि हामी चाहिँ यता काममा निस्किन लागेको र मैले चाहिँ घर छेउबाट ब्लग स्टार्ट हानेको। ऊ त्यहाँ हाम्रो घर चाहिँ, अनि यतापट्टि पछाडि आएर स्टार्ट हानेको। अनि यहाँ भाइसँग काम गर्न जान लागेको कि आज। ल कस्तो काम भन्दाखेरि हल्का आज चाहिँ गरौँ भन्ने काम छ कि, एक्लै नसक्ने भए मैले काम गर्न चाहिँ। त्यसैले बाँडरे भाइलाई मैले इन्भाइट गरेर आयो। बाँडरे भाइ पुरै हिरो भएर आइदिरहेको। त के हो गुन्डा?
गुन्डा हो गुन्डा।
अब हामी चाहिँ जान लाग्यो, ए चल्दिएको दुई भाइ मिलेर। एक्लैले अलिक गाह्रो हुने भयो कि काम चाहिँ, त्यही भएर यसलाई लिएर हिँडेको, नत्र यसको त काम अर्कै हुन्छ कि घरमा, मेरो अर्कै हुन्छ, यसको काम अर्कै, अनि आफ्नो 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 सबैको काम हुन्छ कि, त्यही भएर आज चाहिँ मिलेर हिँडेको, नत्र हामी गोथाल मात्रै सँगै हिँड्छौँ क्या।
बित्तिकै भइहाल्नु। अर्को पनि आयो।
तर आज चाहिँ काममा पनि दुवैजना मिलेर चलिदिएको।
पिट्टा।
के गरिस् हो? के छ गाइस? तेरो के छ गाइस? काम भन त, काम गर्न भनी आइज, म कुद्दिनँ तँलाई, आइज आइज आइज।
काम गर्नु के गर्नु त्यो हिजो यो
त्यहाँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै जा,
के अरे?
मेरो युट्युबमा भिडियो हेर्जा आउँछ। आइज।
यो
थुक्का चोर भाते बाँडर पशु खटा भरै त आउँछस् माकुरी, तेरो फोनहरू सब तोडिदिन्छु पक्न आएपछि भरैमा। लास्टै रमाइलो हुन्छ कि यो फेरि कपालले दुःख दिएर लास्ट बिजोग छ क्या म्याम पाका। यस्तो यसको जस्तो ताली खुले बनाउनु पर्ने के भयो? कसले काटिदिएको पो?
बाउले बाउले।
बाउले? मेरो पनि बाउले काट्नु लगाउनु पर्यो। लास्ट तनाव हुन्छ कपाल पालेपछि चाहिँ लास्ट झ्याउ हुने रहेछ के, त्यसैले कपाल पाल्नु चाहिँ हुँदैन होइन। तर म त अब पढ्न छोडेको मान्छे हो, यो चाहिँ स्टुडेन्ट हो नि त अहिलेसम्म, भर्खर बच्चै छ, भर्खर पढ्न स्टार्ट गरिरहेछ कि, मैले चाहिँ छोडिसकेको कि अब भन्दा पनि मेरो लाइफ सुरु भएकै छैन कि, अझै कति दुःखहरू गर्दै चलिदिनुपर्छ। अहिले चाहिँ हल्का 12को पास गरेर मात्र हो, छोडेको चाहिँ छैन। अब भर्खर लाइफ ओपनिङ हुँदैछ कि मेरो चाहिँ। दुःख मेहनत भनेको के हो यार, मेरो गएकै छैन। अब चाहिँ मेरो दुःखको दिन आउने बाँकी छ, त्यही भएर हल्का टेन्सन पनि हुन्छ कि कस्तो दुःख सहेर अगाडि बढ्नुपर्छ।
बिजोग छ क्या जिन्दगीमा, के गरेर खानु होइन, खानेको टुङ्गो नबस्नुको टुङ्गो हुने दिन आउने बाँकी छ कि मेरो। ओहो हात दुखिरहेछ यार, आया हात दुखिरहेछ यार, औषधि दे न। हाम्रो चाहिँ काम चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, हेर्नु ल, वेट वेट वेट, यहाँदेखि पुरै हाम फालिदिन्छु ल। यहाँ अघि यति पुरै झरेको छ कि तलतिर, अनि यहाँ चाहिँ अब ठ्याक्कै यहाँ ठ्याक्कै अब ढुङ्गो लाउनु पर्छ क्या। हामी चाहिँ खन्नु स्टार्ट गरेको। ए ढुङ्गो चाहिँ मजाले चाहिन्छ यार, ढुङ्गो खोज्नु जान आइज यता कता पाइन्छ ढुङ्गो, अटो पटो छैन कि। यहाँ छ हाम्रो ढुङ्गोहरू चाहिँ 3-4 वटा रहेछ। ए दुईटा बोक्छस्?
बोकिरहेको हो नि, बोकिरहेको
बोकेर कस्तो यता हेर त, कत्रो बोकिस्?
सानो।
सानो गरौँ सकिन्छ होइन। यो होला एउटा, यो अब ढुङ्गो बोक्नुपर्छ कि फेरि यत्रो सानो लगिदिउँ न त होइन, दुईपट्टि भएपछि चाहिँ गाह्रै हुन्छ रहेछ कि। अब त ठुलो छ कि त्यहाँ एउटा चाहिँ सक्छस् त्यो बोक्न?
नमस्ते हैन?
मेरो इन्फर्मेसन सोध्न, मेरो परिचय।
नमस्ते।
ऊ आफै भन्छ नमस्ते साला साइको।
म
आयो
कालगुरुलाई युट्युब च्यानल गरिदिनु होला।
अझै
अब त आउँदैन।
सब्सक्राइब हौ युट्युब च्यानल होइन, कालगुरुलाई सब्सक्राइब गरिदिनु होला भन्नु।
कालगुरुलाई सब्सक्राइब गरिदिनु होला।
यति हो काम होइन, यतिकै लागि भ्लग हानेको। अरू त त्यति धेरै ठुलो काम गर्न त सकिँदैन। फर्र पुगिसक्यो कि एउटा ढुङ्गो खोज्नको लागि। ले ढुङ्गो, ले न ढुङ्गो चाहिँ, ढुङ्गोले अरू केही नहेर होइन, किनकि हामीलाई चाहिएको त ढुङ्गो हो नि त, लड्की होइन। त्यही भएर वान्स मोर ढुङ्गोको काम गरिदिउँ होइन, त्यसपछि बाँकी काम नेक्स्ट ब्लगमा गरिदिउँला होइन। के छ र जिन्दगी, मरिन लानु के छ र। इधर है हमारा काम देख सकते हो होइन। पुरै हातहरू मातो न मातो भयो कि, फोन पनि पुरै भइसक्यो। फेरि यो कपालले आँखै नदेखिने हो कि, यस्तो गर्दा यतिको यहाँ मातो लाग्छ कि, त्यही भएर गाह्रो छ। दुईटा लिएको त्यहाँ राख, त्यहाँ होइन। फेरि पानी पऱ्यो भने झर्ने सम्भावना छ। चप्परा चाहिँ पुरै माथि छोडिदिएर आइदिएको, यसरी माटो निकाल्नु पर्छ। चप्परा सानो भयो नि त हाम्रो यार।
त्यहाँको नै खन्न ऊ त्यहाँको
फेरि झर्छ क्या त्यहाँ खन्यो भने, त्यही भएर माटो चाहिँ यहाँ तल निकाल्नु पर्छ नि त, किनकि यहीँ माथिदेखि झरेको हो नि त यो, हो कि होइन?
हो।
गाह्रो छ नि काम गर्नु,
गाह्रो छ, गाह्रो छ,
खाए जस्तो हुँदैन नि।
हुँदैन,
त्यही भएर केटा राम्रो पढ होइन, राम्रो जागिर खोज, म जस्तो नबस होइन। अनपढ भन्छ म त, केही आउँदैन मलाई। केटा म जस्तो दुःख चाहिँ तिमीहरूले नपाऊ। म जस्तो दुःख पायो भने यस्तो खन्नुपर्छ नि त। म त लाटो हो नि त, यस्तो काम गर्नुपर्छ। लाटो भएपछि हो क्या होइन?
होइन होइन।
खोइ मेरो बुढी कहाँ छ देखा त।
उसको घर गइसक्यो।
ल अब चाहिँ गाइस होइन, हामीले यति अब जब पुरिसक्यौँ होइन, ए हेर्न सक्नुहुन्छ। अब चाहिँ हल्का ए त्यस्तो न झर्छ क्या, हल्का यस्तै थियो कि हाम्रो काम। नाना भाती के के नराम्रो राम्रो बोलियो होइन, त्यसको लागि क्षमा प्राप्ति चाहन्छु, माफ गरिदिनु होला। र आजको हाम्रो भिडियो यति नै होला होइन। यस्तै राम्रो नराम्रो रमाइलो नरमाइलो भयो। कुनै कुनै ठाउँमा हामीले नराम्रो शब्द पनि युज गरेको छौँ, त्यसको लागि नरिसाइदिनु होला, माफ गर। नराम्रो बोलेको छौँ नि त कुनै कुनै भिडियोमा, नमस्ते गर, माफ गरिदिनु होला।
नमस्ते, माफ गर्नुहोला।
हामीले चाहिँ नराम्रो शब्दहरू कुनै कुनै ठाउँमा युज गरेको छौँ नि त होइन, त्यसको लागि यसले भाइले पनि माफ मागिसक्यो, मैले पनि माफ गरिदिनु होला।
हो।
र आजको हाम्रो ब्लग यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट भ्लगमा भेटौँला। राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त गाइस। छुट्ने बेला के भन्ने भन् त? लास्ट हौ, लास्टमा एक दुई शब्द बोल्दैन लास्टमा के भन्न चाहन्छ?
सबैको माया छ।
सबैको माया पाइसक्यो यसले। र गाइस मैले नि मेरो तर्फबाट पनि सबलाई माया छ होइन। Bye bye, take care.